सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harishankar Pandit. आज फेरि पनि तपाईहरुको लागि स्ट्रक्चर एनालाइसिस 2 मा म भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो तपाईहरुकै इन्ट्रेस्ट अनुसार फोर्स मेथड, जसलाई हामी कन्सिस्टेन्ट डिफर्मेसन मेथड पनि भन्छौँ अथवा यसलाई हामीले फ्लेक्सिबिलिटी मेथड पनि हामी भन्छौँ। मैले यो भन्दा अघिको भिडियोमा यसको थ्योरी, बिमको र फ्रेमको पार्टहरू मैले गराइसकेको छु। यही त हो, हेर्नु भएको छ भने त्यहाँ गएर प्लेलिस्टमा गएर हेर्नुहोस् अथवा म त्यसको डिस्क्रिप्सन तल म दिइहाल्छु, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त आजको भिडियो हाम्रो ट्रसमा रहेको छ। ट्रसमा मैले यस्तो क्वेसन तपाईहरुको लागि लिएर आएको छु कि यसमा तपाईले जतिसुकै एक्जाममा क्वेसन आउँदाखेरि हरेक ट्रिक, हरेक कस्तो कस्तो क्वेसन घुमाउन सक्छन् त्यस्तै प्रकारको क्वेसनहरू मैले यसमा समेटेर लिएर आएको छु। त सबभन्दा पहिला अब हामीले क्वेसन पढ्नु पर्यो। त क्वेसन तपाईको स्क्रिनमा सो भइरहेको छ, त्यहाँ पढ्नुहोस् के भनिएको छ। Analyze the truss of the shown in the figure below. ए नम्बरमा के भनिएको छ, if the temperature change in all horizontal member are -20 degree, जहाँ अल्फाको भ्यालु हामीलाई दिएको छ, अनि यसको fabrication error in vertical member यदि 2 mm को भयो भने के हुन्छ, अनि 3 सीमा के भनिएको छ कि सपोर्ट ए 3 mm अप हुँदाखेरि अनि सपोर्ट बी 5 mm डाउन हुँदाखेरि अनि हाम्रो ई को भ्यालु दिएको छ अनि एरिया भनेको 500 mm स्क्वायर इन इच मेम्बरको लागि दिएको छ। क्वेसन त अब तपाईहरुले पढ्नुभयो। हामीलाई के भनेको छ कि तीनवटा केसमा भन्छ हामीलाई यो मेम्बरमा कति कति फोर्स लाग्न जान्छ नि त, त्यो भन्छ हामीले निकाल्नको लागि। एउटा छ टेम्परेचर केसमा, एउटा छ हाम्रो सपोर्टहरू डाउन हुँदाखेरि, अनि अर्को छ फेब्रिकेसन इरर हुँदाखेरि। त्यही हामीले हरेक एक एक केसको लागि हामी निकाल्छौँ। मैले यसमा सबै क्वेसन समेट्ने गरी लामो भए पनि सुरुबाट अन्तसम्म हेर्दै जानुहोस्। यो क्वेसन यदि तपाईँले गर्नुभयो भने इक्जाममा सोधेको हरेक क्वेसनहरू तपाईँ मजाको साथ, कन्सेप्टको साथ छिटै समयमा गर्न सक्नुहुन्छ। मैले यस्तो धेरै नै ट्रिकहरू लिएर आएको छु, त्यही भएर हेर्नुहोस् मजाको साथ। ल त अब हामी सोलुसनतर्फ लागौँ। अब यो तपाईँले ट्रस हेर्दाखेरि यो ट्रसमा के गर्नु पर्यो, सबभन्दा पहिला स्टेटिक इनडिटर्मिनेन्सी निकाल्नु पर्यो। फ्लेक्सिबिलिटी म्याट्रिक्स भनेको त्यही हो, त्यसमा स्टेटिक इनडिटर्मिनेन्सी निकालिन्छ। त अब यस ट्रसमा हाम्रो कतिवटा जोइन्ट दिएको छ, कतिवटा मेम्बर दिएको छ, त्यो सबभन्दा पहिला हेर्नु पर्यो। त जोइन्ट हाम्रो कति छ, 1 2 3 4 5 6 7 8 भनेको जोइन्ट हाम्रो 8 वटा छ। ल मेम्बर कतिवटा छ, मेम्बर तपाईँ गर्नुहोस्, मेम्बर हाम्रो 15 वटा छन्। अब सपोर्ट कतिवटा छ, यो इनडिटर्मिनेन्ट कतिवटा छ भनेको 3 वटा नोन रिएक्सन भन्दा कति बढी छ यहाँ त। यहाँ हिन्जमा हाम्रो दुईवटा रिएक्सन, यहाँ एउटा रिएक्सन, यहाँ एउटा रिएक्सन भनेको हाम्रो टोटल रिएक्सन भनेको कतिवटा छ, 4वटा छ। सबभन्दा पहिला यसको एक्सटर्नल इनडिटर्मिनेन्सी कति हो, हामीसँग फर्मुला छ आर माइनस 3। त आर माइनस 3 गर्दाखेरि हामीले 4 माइनस 3 गर्दाखेरि 1 भनेको यसको एक्सटर्नल इनडिटर्मिनेन्सी 1 भयो। अब यसको इन्टर्नल इनडिटर्मिनेन्सी कति छ, त्यो हामीसँग फर्मुला के छ, मैले सबै यो फर्मुला कहाँबाट आउँछ मैले थ्योरी पार्टमा फर्स्ट भिडियोमै मैले सबै कुरा भनिदिएको छु। अब यसको इन्टर्नल इनडिटर्मिनेन्सी भनेको m minus 2j plus 3 हुन जान्छन्। यम हाम्रो कतिवटा छन्, 15 वटा छन्, अनि माइनस 2 इन्टु जे भनेको 8 छन्, अनि प्लस 3, यसको क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको 2 आयो। मिन्स हाम्रो टोटल इनडिटर्मिनेन्सी कतिवटा हुन जान्छ नि त, total external plus total internal। External भनेको 1 अनि यो भनेको 2 भनेको 3, टोटल इनडिटर्मिनेन्सी भनेको हाम्रो 3 आयो। यसको अर्थ के भयो कि हामीले यो फर्स्ट स्टेप अनुसार यस इनडिटर्मिनेन्ट स्ट्रक्चरलाई डिटर्मिनेन्ट स्ट्रक्चर बनाउनको लागि हामीले यहाँ 3 वटा रिडन्डेन्ट थप्नु पर्यो। त डिटर्मिनेन्ट स्ट्रक्चर भनेको अब हाम्रो यो छ, यो मैले फर्स्ट स्टेपमा जाँदैछु जहाँ primary structure with redundant structure छ, जहाँ हाम्रो के छ डिटर्मिनेन्ट स्ट्रक्चर छ। यहाँ दुईवटा हिन्ज, एउटा हिन्ज यहाँ छ, त यो त डिटर्मिनेन्ट भयो। अब हामीले तीनवटा जुन एक्स्ट्रा हाम्रो के आयो इनडिटर्मिनेन्सी आयो, त्यो हामीले थप्नु पर्यो। त कहाँ कहाँ थप्नु पर्यो, त सबभन्दा पहिला सपोर्ट जहाँ हुन्छ त्यो भनेको हाम्रो एक्सटर्नल के हुन्छ, इनडिटर्मिनेन्सी हुन्छ एक्सटर्नल, यो 1। त यो सपोर्ट जुन हामी हटाउँछ यसको ठाउँमा हामीले रिडन्डेन्ट दिनुपर्छ नि त, त्यो भनेको हाम्रो रिएक्सन मैले R3 दिएँ यहाँ। अब इन्टर्नल इनडिटर्मिनेन्सी थप्नको लागि के गर्नुपर्छ, प्रायः जसो हरेक केसमा मेम्बरहरूलाई हटाउनुपर्छ। त्यो मेम्बरको केसमा मैले यो मेम्बर अथवा यो मेम्बर, यो दुवै मेम्बरमा म जुनसुकै मेम्बर हटाउन सक्छु। यो मेम्बरमा मैले यो मेम्बरलाई हटाएँ अनि यहाँ मैले R1 R1 reaction दिएँ।
सिमिलरली अब यसमा हेर्दाखेरि यो दुवैमा मध्ये कुनै मेम्बर हामी हटाउन सक्छौँ। त यसमा मैले एउटा यो दिएँ, मिन्स हाम्रो तीन डिटर्मिनेन्सी आएको थियो, त्यो भनेको हाम्रो तीनवटा सपोर्ट यो के दिए हामीले रिडन्डेन्ट दिए, भनेको यो structure primary structure with redundant भयो, विथ डिटर्मिनेन्ट स्ट्रक्चर बनाउनको लागि। अब के गर्नु पर्यो, हामी ट्रसलाई एनालाइज गर्नको लागि हाम्रो यो के छ, फ्लेक्सिबिलिटी म्याट्रिक्स मेथड छ, त्यसमा हाम्रो P1 P2 जतिवटा रिडन्डेन्ट आउँछ नि त्यतिवटा हाम्रो के हुन जान्छ, इक्वेसन बन्न जान्छ। त यो हाम्रो कति बाई कतिको म्याट्रिक्स बन्न जान्छ, तीनवटा के आएको छ, के अरे स्टेटिक इनडिटर्मिनेन्सी आएको छ, त्यही भएर 3 बाई 3 को म्याट्रिक्स बन्न जान्छ। 3 बाई 3 को म्याट्रिक्स हामी यसबाट पनि बुझ्न सक्छौँ, तीनवटा रिएक्सन आउँछ, तीनवटा अननोन भनेको नै 3 बाई 3 को म्याट्रिक्स हो। भनेको हामीलाई तीनवटा के अरे अब मेन फोर्स भनेको एउटा त्यो हुन जान्छ, अनि तीनवटा रिडन्डेन्ट वाला स्ट्रक्चर हाम्रो हुन जान्छ। अनि यो चारवटै फिगरलाई हामीले के गर्नु पर्यो, एनालाइसिस गर्नु पर्यो। त सबभन्दा पहिला हामीसँग 3 बाई 3 को म्याट्रिक्स जुन हुन जान्छ, त यो हाम्रो पी फोर्सको लागि, पी फोर्स, यहाँ पी फोर्स हाम्रो कुन छ, यहाँ जुन एक्सटर्नल फोर्स अघिबाट नै हामीलाई क्वेसनमा दिएको हुन्छ 8 किलोन्युटनको फोर्स, त्यो 8 किलोन्युटनको फोर्सले हरेक मेम्बरमा कति कति फोर्सहरू प्रोभाइड भएको हुन्छ, त्यो पी फोर्स भनेको कम्प्रेसन छ कि टेन्सन छ त्यो हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यस्तै यो पी फोर्स भयो। अब यो P1 force भनेको हाम्रो यहाँ यो P1, त यो P1 force निकाल्दाखेरि हामीले मैले के भनेको थिएँ कि यदि रिएक्सन हामीले दिएका छौँ भने 1 किलोन्युटनको युनिट लोड लगाई अनि त्यो मेम्बरमा कति इफेक्ट हुन जान्छ त्यो पनि हामीले क्यालकुलेसन गर्नुपर्छ। त्यस्तै अरू रिडन्डेन्टको लागि पनि 1 किलोन्युटनको फोर्स लगाई अरू रिडन्डेन्टको लागि 1 किलोन्युटनको फोर्स लगाई हामीले गर्नुपर्छ। त यो P1 पहिला फोर्स P force calculation गर्नु पर्यो, P1 force calculation गर्नु पर्यो, यो फोर्स क्यालकुलेसन गर्नु पर्यो, यो फोर्स क्यालकुलेसन गर्नु पर्यो। त फोर्स कसरी क्यालकुलेसन गर्ने विद्यार्थीहरू यहाँ पनि झुकेको हुन्छ, मैले डाइरेक्ट यहाँ गर्न आउन चाहेन, मैले तपाईँहरूको लागि individually step by step P force P1 force कसरी क्यालकुलेसन गरिन्छ त्यो पनि देखाइदिन्छु। भिडियो लामो भए पनि तपाईँ सुरुदेखि नोट बनाउँदै जानुहोस्। अब हामी पी फोर्स कसरी क्यालकुलेसन गर्ने हो त्यो अब हामी हेरौँ। पी फोर्स क्यालकुलेसन गर्नको लागि हामीले के गर्नु पर्यो, सबै मेम्बर फोर्समा कहाँ कहाँ कति न्युटनको फोर्स एक्सटर्नली फोर्स लागेको छ त्यो हामीले निकाल्नु पर्यो। अब यहाँ के हेर्नुहोस् कि पी फोर्स क्यालकुलेसन गर्दाखेरि हाम्रो यो डिटर्मिनेन्ट स्ट्रक्चर हुनु पर्यो, न कि इनडिटर्मिनेन्ट। अब डिटर्मिनेन्ट स्ट्रक्चर हुनको लागि मैले यहाँ एउटा हिन्ज दिएको छु, यहाँ मैले एउटा रोलर प्रोभाइड गरेको छु, भनेको यो डिटर्मिनेन्ट स्ट्रक्चर हो। अनि यसमा मैले कतिवटा के गरेको थियो, यो R1 लगाएको थियो, यो R2 हरू लगाएको थियो, त्यो सबै यहाँबाट निकालिन्छ भनेको त्यो क्यालकुलेसन गर्दैन डिटर्मिनेन्ट बनाउनको लागि। यो पी फोर्स क्यालकुलेसन गर्नको लागि तपाईँले स्ट्रक्चर एनालाइसिसमा युनिट लोड मेथडबाट सबै फोर्सहरू कसरी क्यालकुलेसन गरिन्छ त्यो तपाईँले मेनुअली तरिकाले गर्नुभयो होला। यदि बिर्स्नु भएको छ भने मैले तैपनि यहाँ मेनुअली तरिकाले गरिदिएको छु। अब कसरी आएको छ म एकचोटि सरासर भनिदिन्छु। अब एउटा नयाँ ट्रिक के रहेको छ कि पी फोर्स क्यालकुलेसन गर्दाखेरि कुनै बेला यहाँ फोर्स हुन्छ, कुनै बेला यहाँ फोर्स हुन्छ हैन, तर हरेक मेम्बर फोर्समा फोर्स लागिरहेको हुँदैन। त कसरी कुन मेम्बरमा जिरो फोर्स लागिरहेको छ त्यो हामीले कसरी चिन्न, त त्यसको लागि मैले एउटा ट्रिक ल्याएको छु। यो मैले स्ट्रक्चर एनालाइसिसको भिडियोमा मैले अपलोड गरिसकेको थिएँ, त्यही भएर त्यो भिडियो हेर्नुहोस्, मैले यहाँ एड गरिदिएछु, हेर्नुहोस्। अनि कसरी हरेक ट्रिकहरू त्यसमै लागू भएको छ। को मेम्बरमा हामीले मेम्बर फोर्स निकाल्नु पर्ने छ हैन। मेम्बर फोर्स भनेको त्यसमा एक्सियल फोर्स मात्र लाग्छ। अब त्यो मेम्बर फोर्स हामीले एक्जाममा क्यालकुलेसन गर्दा गर्दै हाम्रो टाइम धेरै कन्ज्युम हुन जान्छ। त्यही भएर हामीले कुन मेम्बर जिरो मेम्बर फोर्स हो त्यो पहिला हामीले यदि जानकारी भयो भने हामीले छिटै समयमा हामीले सोल्भ गर्न सक्छौँ। त्यो पहिला हाम्रो कुन कुन मेम्बर फोर्स जिरो हुन जान्छ, कुन कन्डिसनमा कस्तो के हुन्छ त्यो हामीले बुझौँ। त्यसको लागि हाम्रो तीनवटा रुल रहेको छ। तीनवटा रुल मध्ये हाम्रो फर्स्ट रुल के रहेको छ कन्डिसन 1 मा, यदि truss member with two member, यदि ट्रस मेम्बर दुईवटा मेम्बरले जोडिएको छ एउटा जोइन्टमा, तर त्यहाँ कुनै पनि एक्सटर्नल प्रोभाइड भएको छैन र त्यहाँ कुनै पनि यदि सपोर्ट छैन भने त हाम्रो यदि ट्रस मानव यस्तो बनाएर एंगलमा छ तर 180 डिग्री भन्दा कम हुनु पर्यो, अनि यहाँ कुनै पनि मेम्बर के अरे एक्सटर्नल फोर्स छैन, यस्तो कुनै फोर्स छैन, यस्ता कुनै पनि सपोर्ट छैन भने त्यो मेम्बर जिरो जिरो हुन जान्छ दुवै मेम्बर। जस्तै तपाईँ इक्जाम्पल यसमा बुझ्न सक्नुहुन्छ, मैले यो इक्जाम्पल लिएको छु हैन, यो हाम्रो ट्रस भएको, यहाँ सपोर्ट छ, यहाँ सपोर्ट छ, यहाँ फोर्स लागेको छैन। अब फोर्स लागेको छ, यो जोइन्टमा हाम्रो कुनै पनि फोर्स लागेको छैन, यहाँ कुनै पनि जोइन्ट छैन, त भनेको यो मेम्बर हाम्रो जिरो मेम्बर हुन जान्छ। यो ग्यारेन्टीको साथमा भन्छु, जता तपाईँ जहाँ लगाउन यो ट्रिक लागू हुन्छ। तर यहाँ पनि हेर्नु, यो मेम्बर यो मेम्बरमा कुनै पनि यहाँ सपोर्ट लागेको छैन अनि कुनै पनि यहाँ रिएक्सन लागेको छैन, भनेको कुनै पनि फोर्स लागेको छैन। यो मेम्बर पनि हाम्रो जिरो हुने भयो। जिरो भइसकेपछि यसलाई हामीले मेटिदिए पनि हाम्रो काम हुने भयो सजिलोको लागि। अब सेकेन्ड केस के रहेको छ? Truss joint with three member and two members are collinear। हाम्रो ट्रसमा तीनवटा मेम्बर हुनु पर्यो। त्यो तीनवटा मेम्बरमा दुईवटा मेम्बर कोलिनियर हुनु पर्यो। कोलिनियर भनेको 180 डिग्रीमा हुनु पर्यो। मानौ यस्तो मेम्बर थियो हैन हाम्रो, त यहाँ तीनवटा मेम्बर छ, यो 1 2 3 1 2 3 हैन। त यहाँ दुईवटा मेम्बर के छ? कोलिनियर छ, अनि एउटा मेम्बर त्यसमा जोडिएको छ हैन। जोडिएको छ अनि त्यहाँ के हुनु भएन? एक्सटर्नल फोर्स हुनु भएन अनि सपोर्ट हुनु भएन। त यहाँ हाम्रो कुनै पनि मेम्बर फोर्स छैन अनि यहाँ कुनै पनि हाम्रो सपोर्ट छैन। त यदि दुईवटा मेम्बर कोलिनियर छ, एउटा मेम्बर त्यसमा जोडिएको छ भने त यो तीनवटाको लागि यो मेम्बर फोर्समा हाम्रो जिरो हुन जान्छ। फेरि त्यस्तै कन्डिसनमा यसको लागि हाम्रो के हुने भयो? यो मेम्बर फोर्समा हाम्रो जिरो हुन जान्छ। अब एउटा तेस्रो कन्डिसन के आउँछ कि यदि एउटा कुनै मेम्बर छ, यहाँ कुनै पनि पोइन्ट छ हैन, अनि त्यहाँ के हुनु भयो? If AC मा comes no force then AB is a zero member force। यदि यहाँ फोर्स लागेको छ, यहाँ कुनै पनि फोर्स लागेको छैन भने हाम्रो एबी मेम्बर जिरो हुन जान्छ, जुन 180 डिग्रीमा कोलिनियर भएको हुन्छ त्यति बेला। त्यो भिडियो त हेर्नुभयो, मजाको साथ तीनवटा ट्रिक मैले देखाइदिएको छु, बुझ्नुभयो होला। अब पी फोर्स क्यालकुलेसन गरौँ। पी फोर्स क्यालकुलेसन गर्नको लागि यहाँ मैले रिएक्सन आरएवाई दिएँ, यहाँ रिएक्सन आरबीवाई दिएँ। अब रिएक्सन दिइसकेपछि रिएक्सन निकाल्नु पर्यो सबभन्दा पहिला। त मोमेन्ट समेसन मोमेन्ट मैले एमा जिरो गरेँ अनि आरबीवाई अनि 8 न्युटनको फोर्सले क्लकवाइज, यसले एन्टी क्लकवाइज यसले घुमायो, यसले क्लकवाइज भनेको हाम्रो मोमेन्ट समेसन एट एमा गरेँ 8 इन्टु 6, हरेक स्पान भनेको हाम्रो 6 मिटरको छ। अनि आरबीवाई कति डिस्टान्समा छ? यहाँदेखि 24 डिस्टान्समा छ। त्यही भएर यो आरबीवाई को भ्यालु हामीले अपवर्ड मानेको छ, यो भनेको हाम्रो पोजिटिभ आयो। सिमिलरली अब आरएवाई को भ्यालु कति आउनु पर्यो त आरए आरबी माथि गएको छ, तल आएको छ, अनि आरएवाई भनेको 6 किलोन्युटन आयो, जुन हाम्रो यो 6 किलोन्युटन आयो, यो हाम्रो भनेको कति आयो? 2 किलोन्युटन आयो माथितिर। अब हरेक जोइन्टमा के गर्नु पर्यो? मेम्बर फोर्स निकाल्नको लागि जोइन्ट जोइन्टमा लिनु पर्यो, कति कति फोर्स लागिरहेको छ त्यो हामीले क्यालकुलेसन गर्नु पर्यो। त यहाँ मैले जोइन्ट एमा लिँदाखेरि कता कता फोर्स गएको छ? एउटा यो फोर्स गएको छ, एउटा यो फोर्स गएको छ, एउटा यो फोर्स गएको छ। अनि के गर्नु पर्यो? सबभन्दा राम्रो आइडिया के छ, ट्रिक के छ कि मेम्बर एट जोइन्ट, कुनै पनि जोइन्टमा मेम्बर फोर्स क्यालकुलेसन गर्दाखेरि त्यो पोइन्टमा बसेर सबै मेम्बर फोर्सलाई बाहिरतिर फालिदिनु। यहाँ जस्तै यो फोर्स यतातिर गएको छ भने ए फोर्स बाहिरतिर आयो। सिमिलरली यो मेम्बर यतातिर छ भने ए सी फोर्स भनेको बाहिरतिर मैले ल्याइदिएँ, यो फोर्स भने बाहिरतिर ल्याइदिएँ। यही ट्रिक सबैमा अपनाउनुहोस्। अनि यसको जति पनि भ्यालु पोजिटिभ नेगेटिभ आए पनि त्यही भ्यालु हामीलाई लेख्नु छ। त यहाँ मैले अब यो बिच यो मेम्बर र यो मेम्बरमा के एंगलले यहाँ इन्क्लिनेसन भएको छ, त यो एंगल सबभन्दा पहिला निकाल्नु पर्यो। त यो एंगल निकाल्नको लागि यो कति एंगल छ? यो हाम्रो 8 छ, यो हाम्रो 6 छ। त टेन इन्भर्स 8 बाई 6 गर्दाखेरि हाम्रो भ्यालु भनेको थिटाको भ्यालु 53.13 हुन जान्छन्। त हाम्रो यहाँ भ्यालु भनेको थिटा हुन जान्छन्। अब समेसन के गर्नुहोस्? एफवाई इक्वल टु 0 गर्नुहोस्। 0 गर्दाखेरि 6 यता आउन, 6 उता आउन जान्छ, एफवाई भनेको यो हुन जान्छ। अनि एसी को भ्यालु हाम्रो नेगेटिभ आयो 7.5। अब 7.5 भनेको नेगेटिभ आयो, मैले यसलाई टेन्सन मानेको छु। अब टेन्सन कुन कारणले हो मैले भन्छु मेम्बर फोर्समा साइन देखाउँदाखेरि। Similarly horizontal force FX equal 0 माने एफएएफ फोर्स एफएसी यहाँ कोस थिटा भनेको यसमा जाने भएको कारणले गर्दा अनि एफएएफ को भ्यालु भनेको 4.5 टेन्सन आयो, पोजिटिभ आयो, त्यही भएर टेन्सन आयो। सिमिलरली अब ए पोइन्टमा हामीले क्यालकुलेसन गरौँ। अब एफ पोइन्टमा हामीले के गर्नु पर्यो? क्यालकुलेसन गर्नु पर्यो। एफ पोइन्टमा यहाँ आउँदाखेरि कतिवटा मेम्बर छ? एउटा, दुईवटा, तीनवटा, चारवटा मेम्बर छ। सबै मेम्बरलाई बाहिरतिर के गर्नु? फोर्सको फालिदिनु। अब फोर्स हामीले देखाउँदाखेरि यसरी आयो सबै फोर्सहरू। अब एफवाई इक्वल टु 0 गर्दाखेरि मैले यहाँ देखाएको छैन, तपाईँ बुझ्नुहोस्। एफवाई इक्वल टु 0 गर्दाखेरि एफसी माथि गयो आयो, 8 न्युटनको फोर्स तल आयो नेगेटिभ, त्यही भएर एफसी भनेको 8 किलोमिटरको फोर्स माथितिर गइरहेको छ, टेन्सन आयो। सिमिलरली एफजिएच एफएच यो यता नेगेटिभ यता पोजिटिभ गयो, अनि एफजिएच को भ्यालु भनेको 4.5 आयो, टेन्सन आयो। सिमिलरली 8 पोइन्ट अब बी मा लिनु पर्यो। बी भनेको यहाँ यो सपोर्टमा लिँदाखेरि सिमिलरली यो जस्तै गर्नुपर्ने छ। लिँदाखेरि हामीले एफ वाई इक्वल टु मैले यहाँ 0 गरेँ, अनि यहाँ थिटाको भ्यालु अब यति छ भनेर बुझ्नुहोस्, मैले थिटामै डोनेट गरेको छु। अनि एफबिई साइन थिटा यो यसको फोर्स रिलेसन गर्दाखेरि अनि यो भनेको यो फोर्स भनेको यो माथितिर एफवाई गर्दाखेरि यो फोर्स यता आयो, फोर्स यता आयो, अनि हाम्रो एफबिई को भ्यालु भनेको 2.5 नेगेटिभ आयो, भनेको कम्प्रेसन आयो। सिमिलरली एफबिएच एफई गर्दाखेरि हाम्रो एफबिएच को भ्यालु 1.5 किलोन्युटन आयो, जुन भनेको पोजिटिभ छ, टेन्सन आयो। अब सिमिलरली एच फोर्समा तपाईँ क्यालकुलेसन गर्नुहोस्। एफमा जाँदाखेरि, एचमा जाँदाखेरि हाम्रो एच यहाँ छ, के अरे सरी यहाँ छ। अब अहिले मैले ट्रिक भनेअनुसार यदि मेम्बरहरू यसरी भएर बसेको छ भने यो फोर्समा एटोमेटिकली जिरो हुन्छ। कसरी जिरो हुन्छ त्यो तपाईँ भिडियो हेर्नुभयो। त हाम्रो एफएचई को भ्यालु एटोमेटिकली जिरो हुन जान्छ। अब जिरो किन हुँदैन, यो पनि त एउटा छ नि त। एफआई इक्वल टु जिरो गर्दाखेरि एउटा फोर्स मात्र यहाँ भएको कारणले गर्दा अर्को फोर्स कुनै छँदै छैन, त जिरो हुन भएको। त सिमिलरली यो फोर्स जिरो हुन जान्छ। अनि यताको मेम्बर हामीले यहाँ गर्नु पर्यो। अब यो गर्दाखेरि हाम्रो एफएचजी को भ्यालु 1.5 किलोन्युटन आयो, जुन पोजिटिभ आयो। यो हाम्रो एफएक्स गर्दाखेरि। अब एट पोइन्ट ई मा हामीले लिनु पर्यो। एट पोइन्ट ई मा लिँदाखेरि यहाँ हेर्नुहोस् कतिवटा फोर्सहरू लागेको छ, यो फोर्स, यो फोर्स, यो फोर्स, यो फोर्स लागेको छ। त्यसरी नै अनि एङ्गल मैले देखाइदिएछु, एङ्गलको भ्यालु त्यति नै हुन जान्छ। अब के गर्नु पर्यो, यहाँ एफवाई इक्वल टु मैले यहाँ जिरो गरेको छु। एफवाई को भ्यालु यहाँ यसरी जान्छ, यसरी जान्छ, यो फोर्स यसरी जान्छ, यो फोर्स यसरी जान्छ। त एफवाई भनेको सबै फोर्स तलतिर आइरहेको छ, त्यही भएर तलतिर आयो। एफएच को भ्यालु त जिरो नै छ। अनि एफजिई को भ्यालु यसरी क्यालकुलेसन गर्दाखेरि हाम्रो 2.5 किलो न्युटन टेन्सन हुन जान्छन्। सिमिलरली अब एफएक्स इक्वल टु मैले यहाँ के गरेँ, जिरो गरेँ। FX equal to horizontal force equal to zero गरेँ, यतातिर गएको फोर्सलाई पोजिटिभ मैले मानेछु। एफइडी यो फोर्स यतातिर आएकोलाई नेगेटिभ, एफजिई भनेको यतातिर आएकोलाई फोर्स नेगेटिभ, एफबिई भनेको पोजिटिभ गर्दाखेरि हाम्रो भ्यालु भनेको कति आयो, एफइडी भनेको 3 किलो न्युटन आयो। सिमिलरली एट पोइन्ट जी मा हामीले गर्दाखेरि के के हुन जान्छ, जी पोइन्टमा यति फोर्स, यो फोर्स, यो फोर्स, यो फोर्स छ। यसरी गर्नुहोस्, मैले तपाईँलाई गराइदिएको छु, तपाईँ एकचोटि आफै हेर्नुहोस्, मैले भनेर मात्र हुँदैन, तपाईँले आफै क्यालकुलेसन गर्नु पर्यो, अनि तपाईँ मजाको साथ गर्नुहुन्छ। त हाम्रो जी को भ्यालु यति आयो, कम्प्रेसन आयो। सिमिलरली हामीले डी पोइन्टमा गर्दाखेरि एफडी को भ्यालु भनेको यति आयो। अब के गर्नु पर्यो, सबै भ्यालुहरू हामीले यो यहाँ साइन देखाइदिनु पर्यो, कुन मेम्बरमा कस्तो तरिकाले तानिएको छ, कम्प्रेसन कस्तो भएको छ, टेन्सन कस्तो भएको छ। अब टेन्सन र कम्प्रेसन लिँदाखेरि मैले कसरी लिन्छु भनेको, यदि कुनै पनि मेम्बर छ, मानौ यो मेम्बर यो यस्तो छ भने यो मेम्बरलाई मैले यसरी तानिरहेको छु, तान्दाखेरि यो कस्तो छ, टेन्सन भइरहेको छ, टेन्सन नै फोर्स लागिरहेको छ। त जुन फोर्स पोजिटिभ आएको छ नि त्यो फोर्सलाई फोर्सको डाइरेक्सन यतातिर हामीले देखाइदिने हो। फोर्सको डाइरेक्सन भनेको यो फोर्स यसरी छ भने यो फोर्स उतातिर तानिरहेको छ, हामीले त्यो देखाउने हो मेम्बरको रिस्पेक्टमा। यदि कम्प्रेसन छ भने हामीले कम्प्रेसन यो मेम्बरलाई कसरी दिन्छ, यसरी दुईवटा हामीले औँलाले यसलाई एक आपस एक अर्कातिर हामीले फोर्सलाई फर्काइदियो भने त्यो भने कम्प्रेसन हुन जान्छ। त्यो एक अर्कातिर फर्काउनु भनेको हाम्रो फोर्स यसरी हुन जान्छ। त यो कम्प्रेसरलाई मैले यस्तो लिएको छु, टेन्सनलाई मैले यस्तो लिएको छु, त्यही अनुसार मैले यहाँ देखाउँछु। तपाईँले एप्लाइड मेकानिक्समा अर्कै तरिकाले यदि पढ्नु भएको छैन, पढ्नु भएको छ भने मैले यो तरिकाले युज गरेको छु, तपाईँ आफूलाई जुन तरिका राम्रो लाग्छ त्यही तरिका युज गर्नुहोस्। त हाम्रो यहाँ एएफ मा कति फोर्स लागेको छ, एएफ मा टेन्सन फोर्स लागेको छ, टेन्सन फोर्स भनेको हाम्रो यतातिर हुन जान्छन्। सिमिलरली एसी मा कति लागेको छ फोर्स, एसी मा हाम्रो 7.5 मिटरको कम्प्रेसन फोर्स लागेको छ नेगेटिभ, त्यो भनेको एक अर्कातिर के हुन्छ, फर्किन्छ। अब एफसी मा कति फोर्स लागेको छ, 8 किलोमिटरको फोर्स लागेको छ। एफसी मा 8 किलोमिटरको फोर्स भनेको टेन्सन, टेन्सन भनेको फोर्स एक बाहिरतिर जान्छन्, बाहिरतिर गयो। सिमिलरली एफजिई मा कति छ, 4.5, एफजिई मा 4.5 भनेको टेन्सन छ, त्यही भएर के हुन्छ, बाहिरतिर फर्किन्छन्। अनि त्यही गरेर त्यस्तै गरेर फोर्सहरू के डाइरेक्सन देखाउनुहोस्। यहाँ मैले डाइरेक्टली पुरै कसरी कम्प्रेसर टेन्सन मेम्बर यहाँ डाइरेक्सन हुँदो रहेछ त्यो मैले यहाँ देखाइदिएको छु। तपाईँ एकचोटि आफै हेर्नुहोस् कुन पोजिटिभ छ कुन नेगेटिभ छ, त्यो अनुसार यहाँ कम्प्रेसर टेन्सन दिनुहोस्। मैले के भने जुन पोजिटिभ भ्यालु आएको छ त्यसलाई मैले टेन्सन लिएको छु। टेन्सन लिँदाखेरि के गर्नु पर्यो, त्यो मेम्बरलाई बाहिरतिर फर्काइदिनु पर्यो। यसरी टेन्सनको साइन हाम्रो यो रहेको छ, कम्प्रेसनको साइन यो रहेको छ, नेगेटिभ आएको छ भने हामीले यस्तो दिन्छौँ। अनि यो पोइन्टमा भनेको जिडी को मेम्बर भनेको हाम्रो जिरो आउँछ। कसरी जिरो आउँछ, यो हाम्रो कम्पोनेन्ट साइन वाला कम्पोनेन्ट माथितिर जान्छ, यो पनि कम्पोनेन्ट हाम्रो माथितिर जान्छन्। अब एकअर्कासँग नेगेटिभ हुनु पर्यो विथ सेम म्याग्निच्युड डाइरेक्सन भनेको। अब कसरी यहाँ एफजिसी को भ्यालु हाम्रो कति छ? 2.5, यदि मानौ 2.5 नेगेटिभ यहाँ छ, यसको भ्यालु 2.5 छ, पोजिटिभ छ। त यो दुवै मल्टिप्लिकेसन, यो दुवै मल्टिप्लिकेसन के अरे जोड्दाखेरि नेगेटिभ साइन छ, तर म्याग्निच्युड भनेको सेम छ, त्यही भएर जिरो भ्यालु हुन जान्छ। तपाईँको एकचोटि आफै चेक गर्नुहोस्। त्यसै गर्दाखेरि हामी के गर्यौँ? पी फोर्स क्यालकुलेसन गर्यौँ। अब के गर्नु पर्यो हामीले? P1 force calculation गर्नु पर्यो, P2 force calculation गर्नु पर्यो अनि P3 force calculation गर्नु पर्यो। तब त्यसको लागि अब हामी पी फोर्स त हामी त क्यालकुलेसन त गर्यौँ भनेको त्यसमा टेन्सन फोर्स र कम्प्रेसन फोर्स कस्तो तरिकाले हामीले निकाल्यौँ, डाइरेक्सन पनि त्यहाँ हामीले देखायौँ। अब त्यसपछि के गर्नु पर्यो? हामीले P1 force लगाउनु पर्यो। P1 force निकाल्नको लागि हामीले यहाँ 1 किलोन्युटनको के लगायौँ? फोर्स लगाएछौँ। अब 1 किलोन्युटनको फोर्सले कुन कुन यहाँ मेम्बरमा कति न्युटनको फोर्सले कस्तो डाइरेक्सन देखाउँदो रहेछ, त्यो पहिला हामीले निकाल्नु पर्यो। त यहाँ हेर्नुहोस्, 1 किलोन्युटनको फोर्स लगाउँदाखेरि अब कहाँ कहाँ यसमा फोर्स लाग्न जान्छ त? मैले अघि नै तपाईँले भिडियो हेर्नुभयो कि यहाँ कस्तो कस्तो तरिकाले मेम्बर फोर्सहरू जिरो हुन जान्छ। यदि यहाँ कुनै पनि फोर्स छैन भने यो फोर्स पनि जिरो हुन जान्छ। यो फोर्स भनेको अब यो फोर्स जिरो भयो भने अब यो 1 किलोन्युटनको फोर्स भनेको यो एक आपसमा केमा टेन्सन कम्प्रेसनमा मेम्बरमा फोर्स लागिरहेको छ, एक आपसमा मात्र फोर्स लागिरहेको छ, यो बाहिर फोर्स प्रोभाइड गरिरहेको छैन। त्यो भएर यो फोर्समा पनि हाम्रो जिरो हुन जान्छ, यसमा पनि हाम्रो जिरो हुन जान्छ। अनि यसमा जिरो भइसकेपछि यो पनि हाम्रो जिरो, यो पनि हाम्रो जिरो हुन जान्छ। अब यो 1 किलोन्युटनको फोर्सले यसमा कति प्रोभाइड गर्छ त, त्यो पहिला अब हेर्नु पर्यो। त यो 1 किलोन्युटनको फोर्स जुन छ नि, यहाँ एङ्गल कति थिटा बनाउँछ, यो थिटा एङ्गल बनाउँछन्। यसमा हामीले यो मेम्बरमा रिजोल्भ गर्दाखेरि 1 कोस थिटा हुन जान्छ। सिमिलरली यसमा हामीले गर्दाखेरि 1 साइन थिटा हुन जान्छ। अनि मैले के भनेको थिएँ कि मेम्बरतिर कुनै पनि फोर्स यसरी जान्छ, त्यो भनेको हाम्रो कम्प्रेसन। त यो यदि कम्प्रेसन छ भने यो पनि पक्कै हाम्रो के हुन जान्छ? कम्प्रेसन हुन जान्छ। त 1 कोस थिटा भनेको 0.6 भयो। अनि यसमा निकाल्दाखेरि 1 साइन थिटा भनेको 0.8। यदि यो फोर्सहरू एक आपसमा गएको छ भने, कम्प्रेसन छ भने यो पनि जिरो पोइन्ट कति हुन जान्छ? 6 हुन जान्छ। यो पनि 0.6 हुन जान्छ, के अरे 8 हुन जान्छन्। सिमिलरली यो फोर्सलाई तपाईँले निकाल्नुभयो भने त्यही फर्मुला अनुसार हाम्रो यो पनि 0.6 हुन जान्छ, यो पनि हाम्रो 0.8 हुन जान्छ। अनि यो फोर्स कति हुन जान्छ नि त? यो फोर्स भनेको यो के छ? यसको डायगोनल छ। त यसको स्क्वायर गर्नुहोस्, यसको स्क्वायर गर्दाखेरि हाम्रो भनेको 1 किलोन्युटनको फोर्स हुन जान्छ। त्यो पनि भनेको हाम्रो के हुन जान्छ? कम्प्रेसन नै हुन जान्छन्। मलाई लाग्छ यो मजाले बुझ्नुभयो होला। अब सिमिलरली हामीले P2 force निकाल्नको लागि 1 किलोन्युटनको फोर्स मैले यहाँ निकालेको छु। अब 1 फोर्स लाग्दाखेरि यसरी मैले रिजोल्भ गर्दाखेरि, यसरी रिजोल्भ गर्दाखेरि एक आपसमा कम्प्रेसन फोर्स लागेको छ भने यो पनि हाम्रो कम्प्रेसन, यो पनि हाम्रो कम्प्रेसन, यो पनि हाम्रो कम्प्रेसन हुन जान्छ, यो पनि हाम्रो कम्प्रेसन। त यो भनेको 0.6 हुन जान्छ, 0.8 हुन जान्छ, 0.8 हुन जान्छ, यो भनेको 1 हुन जान्छ, यो भनेको 0.6 हुन जान्छ। सबै नेगेटिभ नेगेटिभ भ्यालु हुन जान्छन्। अनि यसमा हाम्रो भ्यालु भनेको यसमा हाम्रो के हुन जान्छ? सबै जिरो फोर्सहरू हुन जान्छन्, किनकि एक आपसमा मात्र आफैमा भित्री फोर्स लागिरहेको छ। अब हाम्रो पालो रहेको छ P3 force calculation गर्नको लागि। P3 force calculation गर्दाखेरि यो साइमेट्रिकली हाम्रो के छ? ट्रस छ। यहाँ हेर्दाखेरि 1 किलोन्युटनको यदि फोर्स तलतिर लागिरहेको छ भने यहाँ रिएक्सन भनेको दुवै साइडबाट कति हुन जान्छ? 0.5 हुन जान्छन्, 0.5 किलोन्युटनको फोर्स हुन जान्छन् साइमेट्रिकली फिगर भएको कारणले गर्दा। अब हरेक पोइन्टमा अब हामीले फेरि के गर्नु पर्यो? मोमेन्ट के अरे फोर्स निकाल्नु पर्यो। त यहाँ मैले एट P3 force calculation गर्नको लागि मैले कुन पोइन्ट लिएको छु? पोइन्ट भनेको मैले बी लिएको छु। बी लिँदाखेरि एफ 0.5 माथि गएको छ, बिई यति, यसरी क्यालकुलेसन गर्दाखेरि हाम्रो बी को भ्यालु 0.25 यति आयो, बिएच को भ्यालु यति आयो, कम्प्रेसन छ, यो टेन्सन छ। सिमिलरली यदि पोइन्ट मैले ई पोइन्टमा गर्दाखेरि, ई पोइन्टमा यदि हामीले यहाँ गर्दाखेरि यही तरिकाले गर्नुहोस्, अघि जस्तै मैले त्यति एक्सप्लेनेसन गर्नु पर्दैन। हाम्रो एफइजी को भ्यालु भनेको 0.625 आयो, टेन्सन आयो। अब यसले हामीले देखाउनु पर्यो एफबी कति आयो, एफबिई भनेको नेगेटिभ आएको छ, त्यही भएर कम्प्रेसन भनेको एक अर्कातिर फर्किन्छ। सिमिलरली एफबिएच कति आयो, एफबिएच भनेको टेन्सन आएको छ, बाहिरतिर फर्किन्छन्। यसरी यदि यो फिगर साइमेट्रिकल छ भने यो फिगर पनि के हुन जान्छ? सेम त्यस्तै फोर्सहरू त्यतिकै म्याग्निच्युडले त्यतिकै डाइरेक्सनमा हुन जान्छन्। एफबिएच के छ? टेन्सनमा छ भने टेन्सनतिर यतातिर दिनुहोस्, यो कम्प्रेसन छ भने कम्प्रेसन यतातिर दिनुहोस्। अब यहाँ एफइजी छ, एफइजी भनेको कति छ?
0.25 भनेको टेन्सन छ, टेन्सनको बाहिरतिर फर्काइदिनुस्। सिमिलरली यसमा पनि बाहिरतिर फर्काइदिनुस्। अनि यो भनेको प्लस पोजिटिभ हुन जान्छ, यो पनि हाम्रो टेन्सनतिर हुन जान्छ, यो पनि हाम्रो टेन्सन हुन जान्छ। यसरी हामीले के गर्यो, P1, P force, P1 force, P2 force, P3 force हामीले क्यालकुलेसन गरियो। अब के गर्नु पर्यो, हामीले यसलाई पुरै कम्प्याटिबिलिटी मेथडबाट भनेको कम्प्याटिबिलिटी कोएफिसिएन्ट निकाल्नु पर्यो सबभन्दा पहिला। त त्यो कोएफिसिएन्ट कसरी निकाल्ने, त्यही P1 P2 P3 फोर्सबाट निकाल्ने हो। त्यो अब हामी हेरौँ। मैले जुन फोर्स निकाल्यो, P force, P1 force, P2 force, P3 force, अब त्यो फोर्सहरू के गर्नु पर्यो, कम्प्याटिबिलिटी कोएफिसिएन्ट निकाल्नु पर्यो। अनि त्यो हामीसँग जुन कम्प्याटिबिलिटी इक्वेसन छ त्यसमा हामीले पुट गर्नु पर्यो। त हामीसँग फर्मुला, मेन फर्मुला भनेको हामीसँग यो छ। अब यो फर्मुला कस्तो छ भनेको यो डेल्टा 1L भनेको जुन लोड लागिरहेको हुन्छ नि मेन फोर्स र त्यसको रिटार्डेन्टसँग मल्टिप्लिकेसन हुन्छ, त्यो फोर्स भनेको यो डेल्टा 1L हो। अनि डेल्टा 1T भनेको के हो, जुन कुन कुन मेम्बरमा हाम्रो टेम्परेचरले असर पारेको छ त्यो भनेको यो त्यति बेलाको कन्डिसन हो। अनि डेल्टा 1F भनेको कति फेब्रिकेसन एरर आएको छ भनेको टु लङ टु सर्ट कति आएको छ त्यो भनेको यो हो। अनि यतातिर कतिवटा हाम्रो रिटार्डेन्ट हुन सक्छ त्यो एनवटा, यदि चारवटा छ भने चारवटा, तीनवटा छ भने तीनवटा हाम्रो इक्वेसन हुन जान्छ। तब तपाईँलाई कुन कुन क्वेसनमा कस्तो प्रकारले सोधिएको छ त्यही अनुसारको हामी यहाँ लगाउँछौँ। कुनै बेला यो लगाउनु पर्दैन, कुनै बेला यो लगाउनु पर्दैन। टेम्परेचर छ भने लगाउनु पर्छ, फेब्रिकेसन छैन भने लगाउनु पर्दैन। र त्यही यहाँ हाम्रो त सबै के छ, तर अहिले हामीले analysis of the truss due to external लोडको condition अहिले हामी मात्र लगाउँदैछौँ। र त्यो निकाल्नको लागि भनेको डेल्टा यो फ्लेक्सिबिलिटी कोएफिसिएन्ट डेल्टा यो यसको कोएफिसिएन्टहरू निकाल्नको लागि हामीसँग यति क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अनि यो डेल्टा एल क्यालकुलेसन गर्नको लागि हामीले यो तीनवटा क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो क्यालकुलेसन कहाँबाट आयो, यो मैले एकैचोटि डाइरेक्ट तपाईँलाई टेबल प्रोभाइड गरिदिएको छु, त्यो टेबलमा हेर्नुहोस्, तपाईँ आफै क्यालकुलेसन गर्नुहोस्।
त यहाँ जुन तपाईँले हेरिराख्नु भएको छ, मैले हरेक कतिवटा मेम्बर थियो सबै मेम्बरहरू एसी, सिडी, डिई, इबी, बिएच सबै गरेर मैले यहाँ लेखेको छु। अनि त्यसको लेन्थ कति दिएको छ सबै लेन्थ हामीले लेखेको छौँ। अनि P1 force हामीले कति क्यालकुलेसन गर्यो त्यो सबै P force minus N15 जति म्याग्निच्युडले अनि डाइरेक्सनले नेगेटिभ पोजिटिभ आएको थियो त्यो सबै त्यतिकै लेख्ने, अरू केही पनि गर्ने होइन। त्यो डाइरेक्सन देखाउनको लागि मात्र त्यहाँ मैले यस्तो टेन्सन हुन्छ, यस्तो कम्प्रेसन हुन्छ भनेर मैले भनेको थिएँ। अनि P1 force पनि त्यति कति म्याग्निच्युडले आएको छ त्यही लेखेको छौँ मैले। अनि P2 पनि त्यतिकै जुन छ त्यही, P3 को पनि त्यही छ। अब यहाँ हामीले P1L जुन गर्छौँ नि त्यो भनेको डेल 1 निकाल्नको लागि हो। P2L गर्छौँ जुन डेल 2L निकाल्नको लागि हो। P3L गर्छौँ जुन डेल 3L निकाल्नको लागि हो। हाम्रो यहाँ तीनवटा रिटर्न रहेको छ, त्यही भएर हामीले यहाँ 3 बाई 3 को म्याट्रिक्स हुन जान्छन्। अब डेल 1 1, डेल 1 2, डेल 3 1 यस्तो निकाल्नु पर्यो। त डेल 1 1 निकाल्नको लागि P1 square L गरेछौँ, डेल 2 2 निकाल्नको लागि P2 square L गरेछौँ, अनि डेल 3 3 निकाल्नको लागि P3 square L गरेछौँ, अनि डेल 1 2 निकाल्नको लागि P1 P2 L गरेछौँ, अनि डेल 1 3 निकाल्नको लागि अथवा डेल 3 1 निकाल्नको लागि P1 P2 L गरेछौँ, अनि अन्तिममा लास्टमा P2 P3 भनेको डेल 2 3 L, del 2 3 निकाल्नको लागि अथवा डेल 3 2 निकाल्नको लागि हामी यति गरेछौँ। अब तपाईँ आफै एकचोटि क्यालकुलेसन गर्नुहोस्, किनकि त्यो क्यालकुलेसन गर्दाखेरि तपाईँलाई वास्तवमा बल्ल इक्जाममा सक्दो टाइममा तपाईँ उस गर्न सक्नुहुन्छ, नत्र सोल्भ गर्नै गाह्रो हुन्छ। यहाँ तपाईँ एकचोटि क्यालकुलेसन गर्नुहोस्। मैले त्यहाँ गर्दाखेरि धेरै नै लामो हुन्थ्यो, त्यही भएर मैले डाइरेक्ट तपाईँलाई यसरी नै देखाइदिएको छु, भिडियो लामो हुन्छ भनेर। अब पुरै क्यालकुलेसन गर्नुहोस्, पुरै चेक गर्नुहोस् मेरो ठिक छ कि छैन। त्यति टोटल फोर्स भनेको -81.6, यो 30.4, 16.5, 34.56, 34 पोइन्ट यति टोटल छ कि छैन मैले तपाईँ आफै चेक गर्न सक्नुहुन्छ। अब यसपछिको अर्को स्टेपमा हामी जाउँ। अनि त्यो सबै स्टेपलाई के गर्नु पर्यो भनेको त्यो स्टेप के अरे फ्लेक्सिबिलिटी म्याट्रिक्समा हामीले चेन्ज गर्नु पर्यो। त्यसको लागि अब हामी हेरौँ।
त हामीले यहाँ पुरै del 1 3, del 2 L, del 3 L, delta 1 1, delta 2 2, delta 3 3, delta 1 2 यो भनेको हाम्रो के हुन्छ, इक्वलै हुन्छ, यो पनि इक्वलै हुन्छ। त हामीले यसरी क्यालकुलेसन गर्यो। तपाईँ आफै एकचोटि क्यालकुलेसन क्यालकुलेटर लिनु अनि थिच्नुहोस्, किनकि इक्जाममा तपाईँलाई 15 मार्क क्वेसन कम्तीमा 20 देखि 25 मिनटमै सोल्भ गर्नुपर्ने हुन्छ। यदि प्र्याक्टिस नगरेमा तपाईँ अहिलेबाट तपाईँ इक्जाममा त्यो क्वेसन पक्कै छोडेर आउनुपर्छ जस्तो मलाई लाग्छ। अब यसलाई हामीले यहाँ पुट गरौँ। यो भ्यालु हामी यो अनुसारले पुट गर्यो। यहाँ एरियासँग मैले किन मल्टिप्लाई गरेको छैन अहिले, किनकि एरियाको भ्यालु यहाँ 500 mm स्क्वायर पुरै मेम्बरको लागि दिएको छ, त्यही भएर छुट्टा छुट्टै क्यालकुलेसन गर्नु परेन। यहाँ आफै यो काटिन्छ। कसरी काटिन्छ यहाँ हेर्नुहोस्, यहाँ मैले सबै डेलको भ्यालु यहाँ यति कोएफिसिएन्ट राखेँ, यहाँ R1, R2, R3 मैले रिटार्डेन्ट मानेको थिएँ त्यो राखेँ। अनि हाम्रो भनेको यहाँ del 1, del 2L, del 3L को भ्यालु राखेँ। अब राख्दाखेरि यो हाम्रो ई यसरी यसरी काटिन्छ। अब के गर्नु पर्यो भनेको यहाँ तपाईँ यसलाई इन्भर्स म्याट्रिक्स मानेर पनि निकाल्न सक्नुहुन्छ, तर यहाँ मैले सिम्पल तरिकाबाट के गरेको छु, यसलाई योसँग मल्टिप्लिकेसन, यसलाई योसँग मल्टिप्लिकेसन, यसलाई योसँग मल्टिप्लिकेसन is equal to यो। सिमिलरली यो रो यो कलम यो, यो रो यो कलम यो, यसरी मैले गरेको छु। अनि यसरी क्यालकुलेसन गर्दाखेरि हामीले R1, R2 र R3 को भ्यालु जुन हामीले मानेको थियो त्यो भ्यालु भनेको यसरी हामी निकाल्यौँ। त यो भनेको मात्र एक्सटर्नल फोर्सको कारणले गर्दा यति हाम्रो R1, R2 र R3 को भ्यालु आयो। अब हामीले टेम्परेचरको कारणले गर्दा कसरी भ्यालु आउँछ त्यो अब हामी हेरौँ। अब हामीले फोर्स त निकाल्यौँ ड्यु टु the external फोर्सको कारणले गर्दा कति मेम्बरमा फोर्स आएको थियो, कहाँ कति त्यहाँ रिएक्सन आएको थियो त्यो हामीले निकाल्यौँ। अब क्वेसनमा के भनेको छ, बी नम्बरको क्वेसनमा कि analysis of truss due to the temperature इफेक्टको कारणले गर्दा कति त्यहाँ इफेक्ट आउँछ त त्यहाँ मेम्बर फोर्समा, त्यो भन्छ हामीले निकाल्नको लागि। टेम्परेचर कुन कुन मेम्बरमा भनेको छ त्यो भनेको एएफ एफजी भनेको त्यो मेम्बरहरूमा छ। अब त्यसको लेन्थ यहाँ हामी 6 मिटरको सबै छ। अनि P1 को फोर्स कति आएको थियो त्यो हामीले क्यालकुलेसन गरेका थियौँ, P2 को फोर्स पनि हामीले क्यालकुलेसन गरेका थियौँ, P3 को फोर्स पनि हामीले क्यालकुलेसन गरेको थियो। अब टेम्परेचर भनेको डिक्रिज भइरहेको छ, सबैमा डिक्रिज 20 सेन्टिग्रेडमा डिक्रिज भइरहेको छ। अनि यसमा के गर्नु पर्यो, हामीले अल्फा एलटिपी निकाल्नु पर्यो। त अल्फा पहिला पछि हामी मल्टिप्लिकेसन गर्छौँ, पहिला समेसन LTP1 कति आउँछ त्यो हामीले गर्नु पर्यो। यहाँ यसलाई तपाईँ मल्टिप्लिकेसन गर्नु यति आयो, यसै गर्दाखेरि यति आयो, अनि पुरै समेसन गर्दाखेरि 144 आयो। सिमिलरली P2 फोर्समा क्यालकुलेसन मल्टिप्लिकेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। सिमिलरली P3 फोर्समा क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो। अनि दुवैलाई जोड्दाखेरि यहाँ 144, यहाँ 144, यहाँ 0 आयो। सिमिलरली अब डेल्टा 1T भनेको फर्मुलामा यो लगाउनको लागि त्यो हामीले निकाल्नु पर्यो। त अल्फाले के गर्नु पर्यो, मल्टिप्लिकेसन गरिदिनु पर्यो, यति आयो। सिमिलरली 2 मा मल्टिप्लिकेसन गर्दाखेरि यति आयो। अनि यहाँ डेल्टा 3T भनेको यहाँ 0 नै आएको छ, त्यही भएर 0। अब यसमा हामीले के गर्नु पर्यो, त्यति बेला हाम्रो के थियो यहाँ एक्सटर्नल लोडिङको कारणले थियो, तर यहाँ अबले टेम्परेचरको कारणले छ। टेम्परेचरको कारणले छ भने हाम्रो यहाँ डेल्टाको भ्यालु यही हुन जान्छ भनेको कोएफिसिएन्ट अफ the friction, के अरे फ्लेक्सिबिलिटी कोएफिसिएन्ट, अनि R1 R2 को भ्यालु यो हामी निकाल्छौँ, अनि यसको भ्यालु यहाँबाट हामीले ल्यायौँ। अनि यसरी तपाईँ क्यालकुलेसन गर्नुहोस्, पुरै तीनवटा इक्वेसन बनाएर क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु भनेको R1 को भ्यालु यति आयो, R2 को भ्यालु यति आयो, R3 को भ्यालु यति आयो। अब टोटल फोर्स तपाईँ यसरी पनि क्यालकुलेसन गर्न सक्नुहुन्छ। अब हामीले के गर्नु पर्यो, त्यहाँ फेब्रिकेसन इरर पनि दिएको छ। फेब्रिकेसन इरर दिँदाखेरि कुन कुन मेम्बरमा दिएको छ, CFDG अनि EH भनेको भर्टिकल मेम्बरमा दिएको छ त्यहाँ। अब भर्टिकल मेम्बरमा दिँदाखेरि हाम्रो कति भर्टिकल मेम्बर P1, P2, P3 यति यति आएको थियो त्यति बेला हामीले क्यालकुलेसन गर्दाखेरि। अब के गर्नु पर्यो, यहाँ डेल्टा एफ भनेको यो हाम्रो यति 2 mm मा हाम्रो फेब्रिकेसन एरर दिएको छ, त्यसलाई हामीले मिटरमा चेन्ज गर्नु पर्यो। अनि P1 delta F multiplication गर्दाखेरि योसँग यो यति आयो, फेरि योसँग यो मल्टिप्लिकेसन गर्दाखेरि यो यति आयो, यसरी यो यति आयो, यसको समेसन 0, यसको यति आयो, यसको समेसन यति आयो। अब हामीलाई अब हामीले के गर्नु पर्यो, सिमिलरली यही इक्वेसनमा राख्नु पर्यो। अब यहाँ टेम्परेचर कारणले छ भने त्यहाँ के हुन्छ, फेब्रिकेसन इररको कारणले हुन जान्छ। अनि यही भ्यालु हुन जान्छ, यही R1 R2 को भ्यालु आउँछ, अनि हाम्रो यहाँ भनेको यो पुरै टोटल समेसन हुन जान्छन्। यसरी गर्दाखेरि अनि तपाईँ तीनवटा इक्वेसन बनाउनुहोस्। इक्वेसन बनाउँदाखेरि हाम्रो R1 R2 R3 को भ्यालु यति आउनु आयो। अब यसलाई तपाईँ किलोन्युटनमा लाग्नुहोस्। किलोन्युटनमा लाग्दाखेरि हाम्रो EA ले मल्टिप्लाई गर्नु पर्यो। EA भनेको हाम्रो यति दिएको छ अनि A भनेको 500 दिएको छ। यसलाई मिटरमा लगेर तपाईँ कन्भर्ट गर्नुहोस्। अब लाग्दाखेरि अब केही न केही समथिङ भ्यालु आउँदा। अब यसपछि हाम्रो के रहेको छ भनेको कति डाउनवर्ड भएको छ, कति अपवर्ड भएको छ ए पोइन्टमा र बी पोइन्टमा, त्यो अब हामी हेर्छौँ।
यहाँ भनेको analysis of truss due to the support settlement भनेको ए पोइन्टमा कति 5 mm अनि यसमा सबभन्दा लास्ट पोइन्टमा यति mm उस भएको छ, डेप्थ भएको छ, त्यो भनेको ए पोइन्टमा माथि छ, यो पोइन्टमा तल छ। अब त्यो भन्छ हामीलाई सेटलमेन्ट हुँदाखेरि हाम्रो R1 R2 र R3 मा कति रिएक्सनहरू हुन्छ त त्यो भन्छ निकाल्नको लागि। मलाई लाग्छ तपाईँ यो एकचोटि आफै यो हेर्नुहोस्, मलाई लाग्छ तपाईँ बुझ्नुहुन्छ। तर इक्जाममा प्रायः जसो यो यस्तो टाइपको क्वेसन त यो लास्टवाला आउँदैन होला, हेर्नुहोस्, आफै बुझ्न सक्नुहुन्छ कसरी रिएक्सन आएको छ, कसरी हाम्रो फाइनल रिएक्सनहरू आएको छ। यो फिगर पनि हेर्नुहोस्। अब यसपछि हामी अर्कोमा जाऊँ। यो भिडियोमा यति नै राखौँ।
मलाई लाग्छ तपाईँले मजाको साथ कन्सेप्टको साथ यो ट्रसमा भनेको फोर्स मेथडबाट कसरी गर्न सकिन्छ, जसोसुकै क्वेसन आउँदाखेरि, ट्रिकली वाइज क्वेसन आउँदाखेरि टेम्परेचर होस् अथवा फेब्रिकेसन एरर होस् अथवा सेटल डाउन होस्, तपाईँले गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँ 20 देखि 25 मिनटमा भ्याउन चाहनुहुन्छ भने धेरै नै प्र्याक्टिस गर्नु पर्यो, धेरै नै तपाईँले मेहनत गर्नु पर्यो, अनि तपाईँ बल्ल एक्जाममा भ्याउन सक्नुहुन्छ, नत्र भ्याउन गाह्रो हुन्छ। त्यही भएर प्र्याक्टिस गर्नु पर्यो। यो भिडियोमा यति नै राखौँ। अर्को भिडियोमा म यो पछिको लगतै भिडियोमा म डिस्प्लेसमेन्ट मेथड भनेको स्लोप डिफ्लेक्सन मेथड म लिएर आउनेछु। त्यसमा पनि हामी फुली कन्सेप्टको साथ फुली हामी प्र्याक्टिकलीको साथ पढ्नेछौँ। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, धेरै प्रकारको भिडियोहरू मैले अपलोड गरिसकेको छु, जस्तै C programming, applied mechanics, structure analysis first जस्तै सब्जेक्टहरूको स्टिलहरूको। त्यही भएर आफ्नो साथीभाइहरूमा क्लास ग्रुपहरूमा सेयर गर्नुहोस्, भन्नुहोस् अरू साथीहरूलाई पनि, किनकि उनीहरूले पनि एक्जाममा राम्रोसँग एटेन्ड गर्न पाओस् यो भिडियो मार्फत हेरेर। तबसम्मको लागि thank you for watching, bye bye.